4।
लेडिज पावर त आयो त यहाँ त खतरै। 1500 त बेबोले पनि हान्नै पर्ने भयो अब।
दुईटा 15 हो कि एउटा चाहिँ 15?
दुईटा 15 30 केजी हो यो। 50 केजी छ।
ए सक्ला
ओए भाइ के हो
बिस्तारै गर्नु।
यसले त यो 2 दिन जति आयो भने यसले भुवाङै पार्ने छ जिमलाई। दिदी हेर्ने, यसले त भुवाङै पार्ने भयो त के हो कुरो?
अब के गर्नु है?
इजार माथि छैन फुसिन्छ अहिले उयो।
हेर्नु न दिदी कस्तो छिटो छिटो।
हो रहेछ यार। पहिला के बेबो लाउरे भिड्नलाई ताम्सेको थियो क्या हो?
सब यो ज्यामी काम गरेको कमाल हो।
हो यार, तर बेबोले दुःख चाहिँ गरे आयो जिन्दगीमा यार। फेरि खोल्न कसरी आउँदैन यो, अब दाँतले खोल्ने होला यो, दाँत भाँचिन्न यत्रो महँगो दाँत। यो टक्क यस्तो गर्ने अनि डक्टरको चाहिँ हेर न अन्डा।
डक्टरको अन्डा हेर।
फुटाउने स्टाइल कस्तो लाग्यो?
यो थोडा क्याजुअल नै हो भाइ। पक पक पक, मेरो पहिलोचोटि हो यो सुक्खा थुक्पा चाहिँ पहिलोचोटि होइन, सावित्रीमा चाहिँ पहिलोचोटि हो। र चिकन सुक्खा थुक्पा चाहिँ सावित्रीमा पहिलोचोटि। अब यसलाई सुरुमा मोलाउँ।
ए खिच्ने नै
फिट भए पनि मर्ने नै हो यो, इट भए पनि मर्ने नै हो, त्यो भएर इटै गरौँ भन्छु क्या म। बाबु व्रतबन्ध गरेर टोपी पाए जस्तो छ त टोपी त। र अब म चाहिँ अब जे होस् गौलीले हुलिया चेन्ज गरिसकेको है छडा एकचोटि। खास चाहिँ कलेज रोड यहीँ छ नि त, कलेज रोड यहाँ भयो भने स्निकर जोन चाहिँ यहाँ छ क्या ट्याक्कै।
हो यो यही बस, यही बस, तै बस।
दिदी फायर। ठुलो गल्ती गरेँ होइन। गल्ती के हो भन्दाखेरि मैले चाहिँ बाइकको चाबी शशाङ्कलाई दिएँ, अब मेरो कोठाको चाबी पनि बाइककै चाबीमा थियो। अनि के गर्ने यार, माको कसम तनाव भयो होइन। अनि अब आफ्नो त फेरि दिमाग त त्यो दिमाग त चल्छ, दिमाग चल्ने मात्रै होइन धेरै चल्ने भयो क्या। अब यसलाई फोड्न पर्ने भयो। यसलाई फोड्नको लागि मैले आफ्नो एकदम टेक्निकल दिमागहरू लाउँछु नि त। Hello everybody, welcome back to my channel again. It's your lovely vlogger Deepak Gauli all the way from Itahari आइसकेको छ नयाँ भिडियो लिएर फेरि पनि तपाईहरुको माझमा। आजको भिडियो एकदम स्पेसल हुनेवाला छ। किन स्पेसल भन्दाखेरि आज जाँदैछ दीपक गौली जिम। तपाईहरुको लभली भ्लगर अब लभली जिमर पनि हुँदैछ है। र विशेष त अब जिम जाने त बहाना हो, धरानमा गएर सुक्खा थुक्पा खाने चाहना हो। अब आज त्यो जिम सिम भन्ने भन्दा पनि यसो चाहिँ जाने चाहिँ थुक्पा खाने चाहिँ यो सुक्खा थुक्पा खाने मासुहरू यताउता अगडम बगडम यो सुसीहरू खाने भन्ने मेरो चाहिँ चाहना हो। अब डक्टरले गएर कति पेलाउने हो, मा जिम डम्बेल कति उठाउन लाउने हो त्यो अलग छ। अब यो भुँडीको तर ठिक छ साथीहरू, जानुपर्छ जिम, गर्नुपर्छ मेहनत गर्नुहोस् तपाईँहरू, बनाउनुहोस् बडी। अरे मेरो त के छ, म त जे पनि गरिहाल्छु अरे त्यो होइन। अब अलिअलि जिम तिम त गरिन्छ। र मेरो रुममा चाहिँ नि जुन हालत छ रुमको, त्यो हालत देखेर चाहिँ म आफैलाई अलिअलि चखराइरहेको छ साथीहरू। अनि त्यो भएर रुम नगराउँ होला, एक दिन कुनै दिन मा सफा रुम गरेर पुरै मिलाएर नयाँ ट्याक्क रुमको टुर गराउँछु। आज चाहिँ रुमको टुर नगराउँ। र अब म चाहिँ सिधै जान्छु धरान। अनि धरानबाट गइसकिसके पछाडि चाहिँ हामीले धेरै कुराहरूको देखाउन पर्ने हुन्छ, किन भन्दाखेरि आज शनिबार पनि हो। त्यो भएर मैले चाहिँ एज अ शनिबार चाहिँ शनि मन्दिरको चाहिँ दर्शन गर्दै जान्छु त्यहाँ टक्क यसरी बाटोबाट होइन, र अरू कुराहरू देखाउँदै जान्छु। र आजको भिडियो चाहिँ किन पनि फरक छ भन्दाखेरि चाहिँ म चाहिँ ठ्याक्कै हेर्नु त यहाँ कस्तो चमक देखेको छैन अनुहारमा, मुख धोएर जान आँटेको क्या। हिजो त अस्तिको दिन त कस्तो मुखै नधोइकन जिम गर्दाखेरि अलिकति लाइफमा पनि अब मुख धो भन्दै थियो, मा मुख धो भन्नु मुख होइन बाबु, मन सफा हुनुपर्छ मान्छेको। यो मुख भन्ने कुरा त यो सधैँ धोइरहन पर्ने कुरा हो कि मन सफा गरेर देखाऊ न तिमीहरू। साबुनले धोएर मुख त सफा होला तिमीहरूको, अनि मनको के अर्थ बाबु? मन त गौली भाइको जहिले एभ्री डे एभ्री टाइम सफा हो। नपत्याए चाहिँ नि मैले आएर सोध न तिमीहरू, अरूले त फेरि गौली त फटा हो भन्लान् फेरि होइन। त्यो भएर मलाई आएर सोध, म अरूलाई सोध्यो भने फेरि यो कुरो बिग्रिन सक्छ। र अब मैले अब हेर्नुहोस् है साथीहरू, यो मसँग यो रुद्राक्षको यति धेरै छ होइन, यो चाहिँ मलाई फ्याल्न ओ my God, यो त मलाई फ्याल्न मेरो मनले नै दिँदैन, किनभने यो मेरो डेन्टल क्याम्पको सम्मान हो होइन। मैले गरेको कामप्रतिको एकदम अप्रिसिएसन गरेर मान्छेहरूले मलाई यति धेरै माया गरेर पठाउनु भएको चिज म यत्तिकै फाल्न चाहन्न। र यसलाई मैले पक्कै पनि केही न केही यो चिजहरूबाट मैले केही न केही बनाएर यसलाई लाइफ टाइमको लागि राख्नको लागि मैले बनाउने छु। साथीहरू मात्रै होइन, सबैजनालाई भन्न भनेको यो चाहिँ होइन। र अब अहिले चाहिँ निस्क्यौँ होला, धेरै ढिलो पनि नगरौँ, किनभने अब टाइम टु टाइम हिँड्ने मान्छे कि त्यो यताउता अलिक ढिलो लाग्दाखेरि कहाँ के भएन के जस्तो फिल हुन्छ। र सिधै भेटौँ। अब आज चाहिँ म गोप्रोबाट नि एक दुईवटा फुटेज खिच्नु पऱ्यो जस्तो लागिरहेछ, सिधै भेटौँ बाइकमा। Okay, love at first sight त सुन्नु भएको थियो होला, तर फ्रेन्डसिप एट फर्स्ट मिट भनेर चाहिँ पक्कै पनि सुन्नु भएको थियो कि थिएन, यसको ग्यारेन्टी चाहिँ म लिँदिनँ है। शशाङ्क र मेरो भेटघाट पनि टिकटकबाटै भएको। टिकटकलाई धेरै धेरै धन्यवाद। टिकटकलाई मैले जति धन्यवाद भने पनि पुग्दैन। टिकटकले मलाई यति धेरै असल मित्रहरू दिनुभएको छ है, एकदमै म एकदम सो ग्रेटफुल फर this होइन। बबली भाइसँग पनि मेरो टिकटकमै भेट भएको, अनि ऊ यति धेरै असल मित्र छ कि ऊ अरूसँग कसरी गर्छ के गर्छ भन्दा पनि उसले मलाई कसरी ट्रिट गराउँछ यो कुराले मलाई एकदमै फरक पार्छ है। मलाई एकदमै म धन्यवाद भन्न चाहन्छु टिकटकको लागि, टिकटकलाई, बबली भाइलाई, शशाङ्कलाई। हामी यति सर्ट टाइममा यति क्लोज भयौँ। शशाङ्कसँग त मेरो एकदम सर्ट टाइममा हामी एकदम धेरै क्लोज पनि भयौँ। बबली भाइ मेरो घरबाट धेरै टाढा भए तापनि we are still connected होइन। तर शशाङ्कसँग चाहिँ मेरो एकदमै भेटघाट पनि हुने नजिकैको साथी भएर सोसियल वर्कहरू पनि गरिरहेको छौँ। अनि शशाङ्क चाहिँ मनदेखि नै एकदमै राम्रो मान्छे हो क्या, सहयोगहरू गरिरहेको छ एज बिङ डक्टर होइन। सायदै नेपालमा कमै मान्छेले यस्तो गर्छ होला। म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। उसले चाहिँ कुनै पनि कुरामा मलाई पनि छुटाउन चाहन्न, उसको साथी सर्कललाई पनि छुटाउन चाहन्न। सिजलिङ, बेबो, सामना यिनीहरूले मलाई यति राम्रो ट्रिट गर्छन्, यति मजाले ट्रिट गर्छन् कि लाग्छ कि म पहिल्यैदेखि यिनीहरूसँग सर्कलमा घुमिफिरी गरेँ जस्तो फिल हुन्छ मलाई। अनि मैले पनि उनीहरूलाई त्यही भाइब दिइरहेको हुन्छु, मलाई पनि एकदम खुसी लाग्छ। टाइम बितेको थाहा नै हुँदैन, साँच्चीकै नै टाइम बितेको थाहा नै हुँदैन। आजको भ्लगमा पनि यति लामो भ्लग भएछ मैले थाहा नै पाइनँ। हुन त बिहान गएको हामी 8 बजी, बेलुकी 2 बज्दासम्म हामी सँगै थियौँ, तर कतिखेर कति बज्यो I was enjoying the moment यति धेरै। र जतिजना भ्युवर्सहरूले हाम्रो ग्याङलाई मन पराइदिनुहुन्छ, पोजिटिभिटी मोटिभेसन दिनुहुन्छ, अझै गर्नु सोसियल वर्क, अझै धेरै राम्रो काम गर्नु भन्नुहुन्छ, thank you सबैजनालाई। भिगोर फिटनेस चाहिँ म आइसकेँ, म चाहिँ यहाँ रोकेर बसेँ। अनि भरे ठ्याक्कै बेबोले फोन गरेर दाइ तपाईँ कहाँ हो भनेको, जिममा भनेको, आउनु हामी पनि जिममै छौँ भन्छ। म कहाँ कुन जिम हो भनेको, डेन्टल क्याम्प अगाडिको जिम अरे, त्यहाँ त क्याफे छ, यहाँ पक्कै पनि हन्ते फेस्टिभल हो। अब मलाई लाग्दै थियो क्या म नि सुक्खा थुक्पा खान आएको, यिनीहरू पनि खास इटिङमै हो कि जस्तो लाग्न थालिसक्यो, डाउट लाग्न थाल्यो मैले। हात तेरिका। ल साथीहरू डेन्टलमा भेटौँ है त। 8 बजे जिम गर्ने है साथी भनेर बोलायो होइन। अनि लास्टमा त अनि म पुगेँ नि त। अनि पुगेर फोन गर्छु छैन, मलाई बेबोले फोन गर्यो क्या, कहाँ हो भनेको जिममा भन्यो, कहाँ जिम भनेको डेन्टल अगाडिको जिम अरे। यो यिनीहरूको यो जिम यही हो, तिमीहरू माया पक। अब यो भाइ यो कस्तो खालको जिम हो भाइ, यो कस्तो खालको जिम हो यो?
जिम गर्नु अगाडि खानु परेन।
यो त डक्टरले त के हो खास जिम जिम भनेर क्याफेमा ल्याएर खुवा पुरा। अनि
के हुँदैछ यहाँ त हल्लिँदैछ, भयो कि भएन चार्ज?
बेबोले फेरि यसको
चार्ज भयो कि भएन?
भयो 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 भयो।
भइसक्यो के रहन्छ क्या यसको फेरि यो।
रङ्गी चङ्गी आएर नि।
भाइ सुन्न, यो कति बज्यो अहिले? भर्खर 8 बजे चाहिँ यसको चार्ज छैन नि बाबु, हिजो गरेर राख्नु पर्दैन चार्ज,
आज भ्लग खिच्छु भनेको कि सुन्न, भ्लग खिच्छु भने न क्यामेराको ब्याट्री चार्ज छ न माइक चार्ज छ।
केही भ्लग छैन। हिजो रातभरि लाइभमा झगडा गरेर हो आम्मा लफडा गरेर यिनीहरू मा यिनीहरूलाई पक ओइ ओइ आम्मा के हो बेबो।
Sit down please.
अनि यस्तो हो क्या, के अरे डक्टरले क्या चस्मा चाहिँ एटिट्युड त भन्छ। अनि त्यस पछाडि डक्टरले अब हिजो जिम गर्ने
तिमीहरू अर्डर पनि नगर, म चाहिँ खाएँ ल।
स्यान्डविच दिनु न हामीलाई दुइटा होइन,
होला
ओ थुक्पा हान्नुपर्छ अहिले।
खाने नि त्यही। मैले त सुरुमै भनिसकेको अलिक देखाउँछु। र त्यहाँनिर अब जे होस् ठिक छ, राम्रो भइरहेछ। अब जिम सिम जाने तयारी
तिमीहरू फुड चाहिँ दुई दुईवटा खायो, एउटा मात्रै दिनु, एउटा आधी आधी हो, सक्दैन नि फेरि।
हो बेसी त गुलियो गुलियो त्यो हौ त माइली भन्ने
जिमको कहाँ स्यान्डविच बिल ए माइली खानुहुन्न धेरै
कस्तो कस्तो
न्याक्क म अहिले गएर खायो भने कस्तो उलुक उलुक बनाउनु नखा भन्छु म चाहिँ।
होइन, खानुपर्छ यार,
यो चाहिँ खान्छ त्यसले।
भोक बोकेर हिँड्नु भएन।
खानु त पर्छ। खाली पेट जिम कस्तो हुन्छ यार होइन, टिभी लाग्छ।
म त त्यही गुड्किनलाई आएको हो, मलाई तर केही मतलब
ए साथी हिजो त्यो चिप्लिने खालको चाहिँ छ कि छैन भन्दै थियो, होइन के भनेको त्यो गुड गिन्नेवाला होइन, त्यो ट्रेडमिल हो क्या, बुझेन?
त्यही गुड्किन गएको म खासमा।
वा लभली वर्ड्स। अनि ठिक छ, अब हामी जिम सिम गर्छौँ, तपाईँहरूलाई पनि देखाउँछु होइन। अनि कसको हो त्यो एयरबड्स?
मुस्कान भयो
त्यो अर्को मान्छे पनि हो, अर्को त्यो
ए के हो, म त इयरबड्स लिएर पुरै त्यो हुन्छ नि, इयरबड लाएर मुस्कान चाहिँ पुरा जिममा यस्तो गुड किने अरे। अनि आज अब हामी त्यही हो, मैले अघि पनि भनेको थिएँ होइन, तपाईँलाई थाहा छ होला, हामी खास हाम्रो टार्गेट चाहिँ के हो भनेर होइन, जिम त बाहना हो, सुक्खा थुक्पा खाने चाहना हो भनेर भनेको थिएँ मैले। आज त्यही नै होला चाहिँ, सुरुदेखि नै कफी सफी यताउता स्यान्डविच स्यान्डविचबाट सुरु भयो, यो कहाँ अन्त्य हुन्छ थाहा होइन। अनि ल अब हामी यहाँ निस्किन्छौँ, अनि यहाँ खाएर त्यो एन्जिस क्याफेमा चाहिँ मिठो पाउँछ क्या, एन्जिस क्याफेमा चाहिँ जे पनि मिठो पाउँछ क्या। जे होस् हामी आएको बेला खाइरहन्छौँ होइन, पछाडि पछाडि मुस्काइरहनु भयो क्या।
अनि ओइ पेस्ट्री पाउने ठाउँमा मिठो नपाएर के पाउँछ? तितो पाउँछ।
हो यो पनि सही हो। अनि
डाक्टर साहब
ज्यू
त्यही हिसाबले अब हामी
यसले ब्रोडकास्टमा हाल्न आँटेको।
निस्किन्छौँ भनेको पनि 3 दिन हुन लागिसक्यो महाको के हो यार।
छिरी त सक्यो के हाल्नु, खिचै फालातै हालिहाल्नु।
ओइ मलाई पनि मेरो पनि ब्रोडकास्ट बनाउनु पर्यो हौ।
बना न डक्टर ग्याङ भनेर बना न,
बनाएर हुन्छ र बनाएर हुने होइन होला, आउँदा रहेछ हौ।
हेर्ने यसो फेरि बुद्धि बनाउनु परेन ब्रोडकास्ट च्यानलमा।
होइन त्यहाँ अप्सन आउँदा रहेछ नि, होइन र?
ए हो,
म पहिला सबैको देख्छु अनि मेरो त आउँदैन त हेर्दिनँ भन्छु, आएकै छैन भन्नु। तर नि एक दिन म सिजलिङ नानाकोमा गएको थिएँ कि, अनि त्यहाँ गएको बेला क्या नानाले चाहिँ गर्दा उही आएछ त तिम्रो ब्रोडकास्ट भनेर, अनि सिजलिङ नानाकोमा किन मेरो नाम छ
ए हो, ए त्यो त बनाउने हो ग्याङ त, बनाउनु मिल्छ नि ब्रोडकास्ट त।
बनाइदिनु न त अनि डाक्टर साहबको पनि नि, मेरो त कोही बनाउनै मिलेन।
ल खै जसले बनाइन्छ डक्टर पनि बनाइन्छ
अब गाउँले एउटा पेज बनाउनु पर्ने छ होइन, हाम्रो त्यो मर्चको लागि क्या,
लु। त्यो त केमा त पेज त?
इन्स्टाग्राम।
के हो
ए म भनेको चाहिँ यस्तो टी सर्टहरू
ए मलाई चाहिँ किन नदिनु हौ?
ए सुन न है, बेबो पनि मर्च बनाएर बेच न।
म कसले किन्छ हौ मेरो मन?
ल अब हामी चाहिँ खायौँ, मजाले आनन्दले खायौँ, अगायौँ। अब एकदम निन्द्रा लाग्यो, वहाँ गएर सुतौँ। अनि बेबोको चाहिँ मेन इच्छा भनेको ओ चार्जर हेर्न, चार्जर बोके छैन उसले, आफ्नो चार्जर बोके छैन, मलाई
मोबाइल चाहिँ बोक्दैन म त। ए आफ्नो चाहिँ बोकेन, अर्काको चाहिँ मोबाइल सोबाइल देखाइदियो।
म अर्काको मोबाइल सोबाइल दिए, मैले मेरो चाबी कहाँ राखेँ कहाँ यहाँ रहेछ, झोला कहाँ छ। ल बेबोको चाहिँ चिप्लिने ठाउँ आइसक्यो। Good morning, good morning. अब
हिँड्दै त गरिहाल्छ।
ल अब यस्तो अहिले मुख ओ त्यो माइक फुट्छ अहिले, कस्तो खालको मान्छे हो, माइक साइक छ दुनियाँ छ दिमा। चिया चाहिँ खाउँ होला, चिया चाहिँ खाउँ होला।
जिममा आएर कस्तो चिया ओइ
ल ल ल ल ओइ बेबो आऊ चिप्लेटी खेल्न,
अघि यस्तो अरे क्या आयो होइन, ओइ के गर्दैछस् भनेको कि म जिमको लागि तयारी के खाँदैछु प्रोटिन।
मैले देखिरहेको छु साथीहरू भिडियोतिर, मैले फर्स्ट टाइम आँखाले देखेको यो।
चिप्लेटी यो हो र। ल हातले छ, हातले खोइ, हातले छ।
ढोग्नु कि क्या हो? म खासमा यसको लागि आएको क्या, भएन।
बेबोले पहिले यो साइकलको त गियर सियर पनि रहेछ त।
हो खासमा
ए छिटो न, मलाई यहाँ आएन क्या फेरि अलिक घरमा।
यो पुग्छ नि।
अब म त ए दाइ समात्नु समात्नु।
कुदो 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 बेबो
ए कुद्नु भयो, कसरी कुद्नु हौ?
बेबो कुदो जल्दी।
स्टार्ट कहाँ हो?
तपाईँले 8 नम्बर 2मा राख्दिनु न, 2मा भनेको।
होइन हौ, त्यो कुद्छ क्या।
दुईमा त कुद्दैन, दुईमा त घिसिरिने हो। यो के हो यो?
अनि म त भरे सरेर पछि ए यो एक हो।
यो एक हो होइन।
ए मजा आउँदो रहेछ त नि।
मजा आउँछ नि।
ए चिप्लेटी होइन नि फेरि यो, यसलाई ट्रेडमिल भन्छ, ट्रेडमिल।
लड्छ
ट्रेडमिल।
ओ इजार मारेको छ कि छैन, फुसिन्छ अहिले उयो।
यो अलिक लोसे भयो क्या अब अलिक।
अनि कुदेन त हौ।
हेरेर 10मै पुऱ्याइदिनु खोज्दा त थिएन पनि।
ल अब 8मा छ।
आमामामामामा ए अब ढिट जबरजस्ती कुद्नु पर्यो।
बिस्तारै
Good morning. ओइ दाइ के गरेको? ओइ हेर्नु न दिदी कस्तो नानी यो छिटो छिटो। म यसरी झुन्डिन्छु नि।
अनि चिप्लेटी खेल्नु परेन।
चिप्लेटी खेल्छु भनेर आएको।
म त पातलो छु, म त यसरी झुन्डिन नि सकिहाल्छु। तपाईँहरू त ज्यानको भारी भएको
कुदो कुदो
बेबो
हात छोडेर घोप्टो पर्दा रहेछ।
मिस्टेक मिल्दैन नि त।
हेर्नु त, हात छोडेर त घोप्टो पर्ने रहेछ नि त।
ओ बेबो
बिस्तारै बिस्तारै
हजुर
भाग मिल्खा भाग
तँ भाग बेलुका
भाग बेबो भाग, अगाडि हेरेर अगाडि हेरेर।
ओ लडेको
रिबन ल्याइदिनु न गाउँले।
कति
रिबन
यता यता उता पर्खिएन,
यता पक्रिनु, यता यो चाहिँ
अनि दाइ यहाँदेखि कुद्दा त कहिले नि यहाँ पुग्दैन त,
यहाँ देखाउँदैछ यहाँ कति किलोमिटर कुद्यो भनेर। अब हाम्रो चाहिँ साइकलको सेसन सक्यो यो। अब जुम्बा बेबोलाई कस्तो लाग्यो त चिप्लेटी? ओइ चिप्लेटी कस्तो लाग्यो?
हजुर कस्तो मजा आयो।
दिमाग नै छैन, टेन्सन नै छैन। र अरू जे जस्तो भए पनि अब हामी तल एकछिन जुम्बा सुम्बा हान्यौँ। अब सुरु भइसक्यो हाम्रो।
यो यस्तो गरेर यस्तो त छ।
ल म्याक्स सकिहाल्छ नि यो त।
कसरी सक्नु
बेबो तिमीले सक्छौ। बेबो बेबो गो यस बेबो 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 माक्सम बेबो ठोको माक्सम।
छिटो छिटो छिटो
त्यसै फुर्काएर अर्काको
अब फुर्केरै गर्ने हो क्या, छिटो न, कहाँ सक्दैन हौ।
म सक्दिनँ क्या,
लाउरे लाग्ने लक्षण देख्छु म त।
अनि बेबो पो त हो माक्सम यार।
क्लोज, अलिक क्लोज पक्र।
अनि अब
के गर्नु
अब पेट हो।
खुट्टा अनि अनि अब ओए ओए आम्मामा।
3 3 3, come on, 3 4, last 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 ढाड हो।
अनि देख्यौ बेबोले सक्छ क्या बेबो। ओए
यो चाहिँ एप्स भन्छ क्या। हाम्रो चाहिँ झुन्डी छ कि त झुन्डी त, त झुन्डी त
ओए एप्स त मलाई पनि चाहिएको छ। ल राख बाबु यहाँ राख। फेरि हुन्छ अब म यस्तो मिलिट्रीमा हिँडेको मान्छे होइन, मिलिट्री भनेको अब
मिलिट्री। ओ यहाँ छेक्यो तिमीले।
ए
होइन भर्खर हेर्नु है सुरु बढी
यो फोन चाहिँ किन गर्छ यसले बिहान बिहानै? भाइरसले, ए भाइरल दिदीले। 2, यस गाउँली, 3 4 5 6। ओइ त्यो झुन्डिने होइन क्या, स्विङ गर्ने होइन के,
अनि स्विङ गयो भइहाल्दो रहेछ त,
ठाडो उभिन हो, ठाडो बस्छु।
कट्टु खुसिन्छ ल नयाँ। तर मेरो सेफ्टी कट्टु पनि छ।
हो हान हान हान। 1 2 3 4 5।
दिदी अब तपाईँले के गरेको थियो? यताबाट देखियो नि त, यहाँ अगाडिबाट पनि त, अगाडिबाट
यो चाहिँ अलिकति यस्तो के, त्यसले अलिक
यसो गर्नु होइन, अगाडिबाट पुरा उठाइसक्यो अनि तपाईँको वाइड एङ्गल छ कि छैन, अनि लास्टमा चाहिँ वाइड एङ्गल देखाइदिनु क्या उचालिसके पछाडि चाहिँ।
चाप चाहिँ अलिकति पछाडि गर्नु।
ल भएन
मेरो चाहिँ नभने यिनीहरूको चाहिँ। यस ओइ नसा त बबाल आयो त हौ।
आजको आजै पेट घट्छ जस्तै छ दाइको।
तर यसलाई त कसम जिम गर्दाखेरि पनि म्यादी पुलिस जस्तो देख्यो यार। तपाईँको कस्तो म्यादी पुलिस जस्तो देखेन? म त त्यो तपाईँहरू पनि आँखा यस्तो चिम्म गरेर होइन
15 केजी हो।
के को यो 100 केजीको प्लेट हो।
ए हो र, ए होइन 1500 हो, 1500 रहेछ,
Yes.
1500 हो त्यो।
3 2 3 4 5 6 7 8 9 10.
यसले त यो 2 दिन जति आयो नि यसले भुवाङ्गै पार्ने थियो जिमलाई। दिदी हेर्ने, यसले त भुवाङ्गै पार्ने भयो त के हो कुरो?
त्यही त, अब के गर्नु है, ठिकै छ।
यसलाई यो सुरुमा यो एउटा यो कागजमा साइन गर्ने बेला यो घर सर भङ सङ पऱ्यो भने क्षतिपूर्ति
फेर्ने गरी
यसले त बङ्कीमा खाने रहेछ। अब यो आम लौ न तँभन्दा खतरा हान्थ्यो त नि।
आमामा हान्नु त हौ, म जतिकै हान्नु त हौ। अम्बो आमामा
लेडिज पावर त आयो त यहाँ त खतरै। 1500 त बेबोले पनि हान्नै पर्ने भयो अब।
भनेपछि के कम छु त?
हो सानो
आम्मा
लड्ने गरी उचाल्ने हो त मैले। दुईटा 15 हो कि एउटा चाहिँ 15 हो?
त्यो कमेन्ट नपढिरहेको,
दुईवटा 15 30 केजी हो यो, 50 केजी छ।
कमेन्टको त्यो कमेन्टै नपढ न, कमेन्ट किन पढिरहेको?
ए सक्दा
ओए भाइ के हो,
बिस्तारै गर्नुपर्ने देख्नुभयो त?
ओए कस्तो इजिली उचालिदियो यार।
ए
ढाड चाहिँ सिधा सक्दो रहेछ नि त। यो अलिकति
ए डाक्टर साहब छिटो।
अम्बो
मै रहेछु यार धोती लुडै उचाल्न छैन खै।
यो केटी त बलियो रहेछ यार।
लौ त यो
ओ एक हानेर त केही हुँदैन त।
दुई हाने हौ दाइ, दुई हानेका दुई।
यसको हुस्क्यो।
तपाईँको चाहिँ के छ धारणा? ल है, ल ल ल।
दाइ ढाड लक गर्नु है जान्छ। 1
ओए गाउली, yes come on, Maggie Maggie Maggie.
2 3 4।
हिँडेर धरानसम्म पुगेर
ओ
चतरासम्म पुरा गोल्डन पुगेर आउनु क्या हो।
यहाँ हेर न, यहाँ हेर न, कमेन्ट गरेर बसिरहेको
फेरि त्यस्तो बेबोले चाहिँ यहाँ पुरै सिक्स प्याक एप बनाउँदैछ। अब यहाँ मैले चाहिँ खुट्टा पक्रिने काम भयो मलाई, पक्ने एकछिन
पक्ला म एउटा खिच्छु नि।
नसक्नु भनेको मैले सक्छु क्या,
हो रहेछ यार। पहिला के बेबो लाउरे भिड्नलाई ताम्सेको थियो क्या हो?
सब यो ज्यामी काम गरेको कमाल हो क्या।
हो यार, तर बेबोले दुःख चाहिँ गरे आयो जिन्दगीमा यार। जे भए पनि ठेकदारको छोरी पो हो त माआएकोसम्म होइन?
अन्त
अनि बाले जे होस् गर्न चाहिँ गरे खानु कि।
पोजिसनमा बस्नु नि,
एप सेटअप हाल्नु थाल न।
यो त हानिहाल्छ नि, यो त म खतरा हो।
सबजना गफ गरेर बसिरहेको थियो, मैले क्यामेरा मात्रै तेर्साएको।
17,
आमा 18 कस्तो 18 हो, चुपचाप यहाँ बसिरहेको थियो यसरी गफ गरेर गरेर।
18, 19, दाइ 19 भयो कि भएन?
हो कि होइन भन् त?
भइसक्यो बाबु, ब्लगमा छ मुला, नाटक नगर।
गफ होइन होइन,
ब्लगमा प्रमाण छ। 19,
लास्टै गफ
20,
एकछिन आएको नि त्यो।
25।
यो सबै यो फेक हो। यिनीहरू अघिदेखि गफ गरेर खाँदै थियो होइन, यहाँ स्याउ खाँदै थियो। यो अहिले मैले क्यामेरा तेर्साएर चाहिँ जिम गर्नु थालेको, तर हामीले अलिअलि चाहिँ गऱ्यौँ, रमाइलो भयो, मजा आयो। Thanks for watching.
यहाँ सबभन्दा धेरै चाहिँ मैले गरेको फेरि थाहा हिसाबको किताबको कुरा हुन्छ।
ल वाचिङ वाचिङ।
ल अब फ्रुट्सहरू खाउँ, सलादहरू पनि चट्ट। आज बेबोले यहाँदेखि लिएर शिरदेखि पाउसम्म पुच्छरसम्म गरिसक्यो सबै जिम गरेर। भोलि बिहान चाहिँ बेबो हल्लिनु नि सक्दैन।
हामी के के गफ गर्दै
हल्लिनु नसकिन भने घरमा बोकेर मकै गर्नु गइहाल्ने हो।
के त मलाई
लक लाग्छ अरे नि त।
हामी त उयो नै थाहा छैन यहाँ चल्दैछ भने।
जे होस् बेबो चाहिँ एकदम स्किन केयर गर्ने रहेछ भन्ने पत्ता लगाइसकेँ मैले, पत्याइसकेँ। किनभने अघि चाहिँ भन्दै थियो बेलुका राति मेरो स्किन केयर हुन्छ भनेर, होइन रहेछ। अनि उसले चाहिँ सनस्क्रिनहरू लगाइरहेछ घाममा हिँड्नको लागि। कुन कम्पनीको भन्दाखेरि चाहिँ म हेर्नु फेरि धरानाको लगभग लगभग कति वर्षमा हामी 15-20 वर्ष भयो अहिलेसम्म यहाँ थुक्पा खान आएको थिइनँ।
ओइ मिठो बास्ना आउँदो रहेछ यार।
आज म यो थुक्पा खानको लागि सावित्रीको पसल आएको छौँ। ए ल ल, किन किन यो ग्याङ हाँस्दैछ भनेको त आम्मामा। ओ बाउ, बाउ यता रहेछ नि यार। आम्मामा, बुवा के हो अनि?
दर्शन बाउलाई हात मिलाउँछ, बाउलाई हात मिलाउँछ।
बुवा दर्शन दर्शन, मोडर्न मोडर्न। आम्मामा, अनि कुरा है। ओहो ठिकै छ।
रमाइलो छ।
ए अर्को ग्याङ फेरि यता रहेछ। ओहो हो ल, हेलो हेलो हेलो, ठिकै छ नि त। खाने बेलामा चाहिँ नसम्झिने रहेछ, काम गर्ने बेला मात्रै रहेछ। हेलो, स्वार्थी संसार त स्वार्थी, लास्टै स्वार्थी रहेछ। ठिक छ है, यस्तै रहेछ। खाउँ खाउँ खाउँ, अड्केला।
ओइ सबैको भिडियो खिच्नु पुगिस् त।
हिजो हाम्रो सुटिङ भएको, हिजो कन्सल्टेन्सीको सुटिङ थियो नि त। बेबोले
चस्मा खोल न, चस्मा लगाएर चस्मा लगाएर अन्दाज त।
कस्तो गहिरो छ, मान्छे चिन्दैन, अनुहारै चिन्दैन कसैको, बल्ल ब्लर ब्लर देखिन्छ।
खोइ चस्मा खोइ ल, यो चस्मामा बेबोले कस्तो देखेछ त हेरौँ है त। ल म लाउँदिनँ नि कहाँ।
तपाईँ लाउनु त अनि
ए बेबोले यस्तो देखेछ क्या बिचारै, देख्छ के देख्दैन?
ओ यहाँ देख्छ?
जस्तो अझ यस्तो चाहिँ वानमा चाहिँ झन् क्लियर देखिन्छ क्या।
ए हो र, कस्तो अरे?
ए
ए जुम इन हुँदो रहेछ नि त।
ए भयो भयो
तिरमिर तिरमिर भयो। तर कसम तिमीलाई त लाउने।
पक्राखिन चस्मावालाहरूले कस्तो देख्छ ल। ल यो सामनाको चस्माबाट हामीले हामीलाई कस्तो देख्छौँ है त। ल मैले लक गरेँ फोकस, अब हेरौँ ल, यस्तो देख्छ। अनि बिचरा बेबोले यसरी हेरेको रहेछ।
अनि त्यो गहिरो गहिरो पनि देख्छ क्या।
ए यस्तो यस्तो देखिँदो रहेछ क्या ब्लरी। ए हामीले चस्मा ए
अनि हो यस्तै त देखे मान्छे नि देख्दैन।
मेरो पनि हालौँ न, मेरो पनि हालौँ न, मेरो पनि हालौँ न।
खै तेरो छ त, तेरो चाहिँ ठिकै रहेछ होइन?
अँ डबलै हालौँ न, दुइटा चस्मा हालिदिउँ न।
सामनाको त अति नै देख्छ यार। आमामो अब त चिनिन्न।
ओ
आमा ल अब चाहिँ कस्तो सामनालाई चाहिँ चस्मा नलाउँदाखेरि चाहिँ यस्तो देख्छ चस्मा।
आँखा बन्द गरेर लाउनु
कुन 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 चस्मा राम्रो, कालो कि यो?
अरू सुन न, अरूलाई चाहिँ अब सुन न, अरूलाई चाहिँ चस्मा लगायो भने पढन दस पढन दस देख्छ होइन, बेबोलाई चाहिँ कस्तो देख्दो रहेछ हेरौँ है त।
जस्तो नि ह्यान्डसम देख्छ, छोडिदेऊ नहेर। आन्टी, ओ आन्टी, आन्टी
खै पुरानो बजुहरूले लाउँछ नि त्यो आँखा नदेखेर।
आन्टी जस्तो देख्यो, बोजूहरू जस्तो।
यस्तै सुन्नको लागि म जन्मेको यो संसार घर।
Thank you. ल अब त्यस्तै छ, रमाइलो छ होइन। सविता दिदीकोमा थुक्पा खान आएको। कोक यो खोल्नु न, यो चाहिँ
दाँत सफा गरेर दाँतमा छुन्छ।
फेरि खोल्न कसरी आउँदैन यो, अब दाँतले खोल्ने होला, यो दाँत भाँचिन्न यत्रो महँगो दाँत। यो टक्क यस्तो गर्ने अनि
ल ल ल ल ल
वान्स मोर वान्स मोर, यो चाहिँ नहाल है।
यहाँ ल्याउनु त।
आम्मा म दाँत भाँच्चे ल। आम्बो।
ए यता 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 देखाउ न, त्यो अगाडिको दाँत केबाट फुस्किएको रहेछ।
भर्खर सफा गरेको दाँत पो हो त हौ।
खायो भने म दिनभरि अलस तलस हुन्छ। I want to stay energetic for the whole day, that's why.
ल
को कोलाई चाहिँ त्यस्तो फिल हुन्छ कमेन्ट गर्नु होला, म चाहिँ त्यस्तै हो। तर you guys please enjoy, खाउ न
मेरो पक
thank you.
खाउ न।
पक पक मेरो पहिलोचोटि हो यो सुक्खा थुक्पा चाहिँ, पहिलोचोटि होइन, सावित्रीमा चाहिँ पहिलोचोटि हो। र चिकन सुक्खा थुक्पा चाहिँ सावित्रीमा पहिलोचोटि। अब यसलाई सुरुमा मोलाउँ,
ए खिच्ने नै ल ल।
त्यसरी गर्ने हो क्या माको छ
एक बाइट हान त।
छिन त।
आम्मामा गम्मै हाल्यो त।
मेरो चाहिँ यहाँनिर आएको सेकेन्ड टाइम हो, तपाईँ यहाँ फर्स्ट टाइम हो नि त।
म चाहिँ अगाएँ
एकदम दामी यहाँको सुक्खा थुक्पा त एकदमै फेमस हो, मिठोमा पनि
होइन मिठो रहेछ।
मिठो छ
अस्ति मैले खाएको चाहिँ मलाई मिठो लागेको छैन होइन, उहाँ तल कहाँ हो नाम त भन्न मिल्दैन, मिठो नलागेको।
कहाँ,
सावित्रीमा चाहिँ मलाई मिठो लाग्यो है। बेबो त सेकेन्ड टाइम अरे, यो त कतिचोटि आइसक्यो यसको हो र।
तर म कहिले आएर खाँदिनँ।
मुल्ला कस्तो लाग्यो त?
नगर न यार, बाब्रा घाटा लाउने काम नगर न यार। मलाई मन पर्दैन हौ, म मिठो छ कि तर कस्तो भन्दाखेरि म मिठो त मिठो लाग्छ कि, तर मलाई त यहाँ होइन।
डक्टरको चाहिँ हेर न अन्डा। ओइ
डक्टरकै अन्डा हेर
उठाउने स्टाइल कस्तो लाग्यो?
यो थोडा क्याजुअल नै हो भाइ,
के हो त क्याजुअल भनेको
त्यति नर्मल जस्तै भन्न खोजेको क्या, साधारण भनेको क्या। अब यो के अरे सुक्खा थुक्पा चाहिँ यस्तो पो हुन्छ त, मासु सासु हालेको टक्क होइन। सुक्खा थुक्पा नि खानु छ, भेजमा पनि त राम्रो हुँदैन नि त। बेबोले पनि चिकनमा हो कि पर्कमा?
चिकनमा
तपाईँलाई बेबोलाई सबैभन्दा मिठो लाग्ने मासु के को हो? म खाना खा, मासु मिठो लाग्दैन
के हो
मासु मिठो लाग्छ मलाई, जे पनि मासु मिठो लाग्छ, तर म खानु मन लाग्दैन।
हो र? हामी यस्तै खान्छौँ नि त, एकदम पिरो अमिलो चिल्लो चाप्लो होइन, एकदम टक्क परेर खान्छौँ होइन। अनि त्यही कारणले पनि हामी अलिक कम बाँच्छौँ होला होइन।
कस्तो हामी what do mean, मैले खाएको छु।
अरू हामी
हामी एक भन्दा बेसी भएपछि हामीमा पनि हाल्नु नि, हामी दुई,
अनि हामी सुन
म चाहिँ
तपाईँ एक
हामी अलिक कम बाँच्छौँ होला, तर हामी जति बाँच्छौँ एकदम फुलन बाँच्छौँ होइन। यो त्यो सादा खाएर उसिनेर यो दुनियाँ यो नुन नहाली बेसार नहाली त्यो खाए
हाम्रो आत्माले मागेपछि छाएर मऱ्यौँ हामी।
हो। पछि यिनीहरूको आत्माले चाहिँ के माग्ने रहेछ मासला?
के भन्नु खोजेको तैँले? हाँ, मेरो आत्माले माग्दैन अरे, म झन् हेल्दी खाएर फिट भएर बाँच्छु, बुझिस्?
फिट भए पनि मर्ने नै हो, यो इट भए पनि मर्ने नै हो, त्यो भएर इटै गरौँ भन्छु क्या म। यो हेरे
तर यस्तो हो नि त, लाइक म हेल्दी खाएर म दिनभरि फ्रेस बस्न सक्छु नि त। म यो खायो भने त म सक्यो ब्रो, म त गएर गुड नाइट हान्यो भने त दिउँसै सुत्दिन्छु म त।
हाम्रो चाहिँ कस्तो सिद्धान्त भने यो हेरेर मर्ने भन्दा छेरेर मर्नु बेस भन्दा हामी चाहिँ ठोक्या ठोको ठोक बेपो कट गरौँ कट।
के अरे? आमा क्या बब्बाल देखे यार, आमामामा। अब त ओइ इटरीमा नकिन जुत्ता, धरानमा टक्कसँग आएर। बेबोको पनि दामी भयो,
तर यो पनि खक्लो खक्लो छ, यो पनि त्यस्तै
ठिक्क हो, एउटै साइज होला।
बाबु व्रतबन्ध गरेर टोपी पाए जस्तो छ त टोपी त। र अब म चाहिँ अब जे होस् गौलीले हुलिया चेन्ज गरिसक्यो है, छडा एकचोटि गौलीले अब जे होस्
ओ आऊ तिमी फोटो खिच्नु, आऊ यहाँ खिचिहाल्यो दिदीसँग।
हाइलक्समा सर र ट्यापे लुक्समा आम्मामा, उही के हो जुत्ता सुत्ता नयाँ।
हो त्यस्तो छ। राँगा छोड न, राँगालाई पो राँगा बोलाउँदा सुहाउँछ त ब्रदर होइन?
सुहाए सुहाए व्रतबन्ध गरेर लाए जस्तो मागेको छौँ।
त्यही त ओइ, तँलाई त हिपहप जस्तो यो देख्दो रहेछ त ओइ। ठिक छ, मैले खिचिदिनुपर्छ कि?
होइन, अब यसो गरौँ न, जुत्ता लगाएर म यसरी हिँड्ने ट्याक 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 ट्याक।
भाइ भनेर
म लोकेसन देखाइदिन आँटेको क्या। खास चाहिँ कलेज रोड यहीँ छ नि त। कलेज रोड यहाँ भयो भने स्निकर जोन चाहिँ यहाँ छ क्या ट्याक्कै। कलेज रोड यहाँ छ भने ए यो कलेज रोड हो भने यहाँबाट ट्याक्कै स्निकर जोन। यहाँबाट छिरिसके पछाडि यसरी जब यसरी छिरिन्छ यहाँ ग्रान्ड ओपनिङ रहेछ, 15% ड्याङ्गै अफ है। अनि भित्र छिरे पछाडि अब ट्याक ट्याक ट्याक, ए हाम्रो दोकानको साउजी यिनै हुन्।
बुढो भएपछि हल्का यो लगाउनुपर्छ, यसको पनि दिन आउँछ, त्यसको पनि दिन आउँछ क्या।
Okay, thank you.
यति भएपछि अब सकियो।
नच्यातेसम्म फाल्ने होइन क्या। त्यसरी पनि दिन्छु। यहाँको यो सपको नाम चाहिँ भइहाल्यो स्नेकर जोन होइन। ठ्याक्कै लोकेसन चाहिँ हाम्रो यो के भन्छ college road होइन।
College road
कलेज रोड यहाँनिर त टन्नै छ क्या, यतातिर चोक्केमा
चोकेमा तलतिर सब्जी मन्डी जाने बाटोमा
यता सब्जी मन्डी जाने बाटो छ। यहाँनिर म तपाईँलाई बाहिरबाट अहिले ऊ पनि देखाइदिन्छु, त्यहाँनिर लोकेसन पनि देखाइदिन्छु। सो हजुरहरू आउनु सक्नुहुन्छ। अझ मजेदार कुरा त के छ भने आएर मैले बेबोको भिडियो देखेर आएँ, मैले डाक्टर साहबको भिडियो देखेर आएँ, मैले गौली दाईको भिडियो देखेर आएँ, मैले सामनाको भिडियो देखेर आएँ भन्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै 15%, इङ्ग्लिसमा भनिदिन्छु म 15% डिस्काउन्ट।
मात्र।
डाक्टर
बाई बाई।
एकछिन एकछिन र स्निकर्स लियौँ अनि अर्को लुगा पनि लिएँ मैले।
साहब, डाक्टर साहबको ब्लोर आउनुभयो। त्यहाँ हेर्न खाएको, हेर्न त्यहाँ खाएको, आमामामा।
डक्टरले चाहिँ
ल ल ल ल ल ल
बिहानैलाई खा भनेको खुब।
ए पख न अहिले म पनि
दुवैजनालाई bye bye, tata,
ल अब
by by.
okay, bye bye, bye bye.
बेबो जान अरे, पख एकछिन।
बेबो यहाँ आउन, यतापट्टि आऊ।
बेबोले दुईवटा जुत्ता किनिसक्यो, मागेको छौँ। अब पत्ता छ भन्छ। खै बहिनी आऊ, तिमीहरूले My new shoes अरे, तिमीहरू पनि घर जाऊ, अब हामी पनि जान्छौँ।
My new shoes.
अनि सपिङ पनि सक्यो, मजाले रमाइलो भयो। जस आजको दिन चाहिँ एकदम भयो। अब एकछिनमा फेरि भेट्ने भन्ने कुरा चाहिँ अब हेरौँ। Let's see what happen the next, the solution in this problem. Nothing is solution. ल अब यी डेन्टल क्याम्प चाहिँ सकियो। अब यसको यो आम माटो, ओए
यहाँ छ नि गाउँले, यो माटो हेर्न, यो पानी हेर्न, यो पानी छ नि, यहाँ मनाङदेखिको माटो छ क्या।
यो त उता बाहिर लगाएर राख्नुपर्छ, के के उम्रिन्छ होला बिउ बिजनहरू माटोमा भएको। अब हामी चाहिँ जस हामी चाहिँ सबै कामहरू सक्यौँ, घुम्यौँ ओऱ्यौँ, यताउता गऱ्यौँ ओऱ्यौँ, सक्यो। अब जिम सिम गइयो अरे। अनि डक्टरले चाहिँ अब यो लुगाहरू भिजाएको रहेछ, अनि अब नुहाउने लुगा धुने भयो काम भइरहेछ। म चाहिँ एकछिन ढल्किन्छु भनेर मोबाइल पनि चार्जमा हाल्नु छ। कहाँ छ चार्जर भाइ?
वरिपरि
अनि खोइ त पावर ब्याङ्क यत्रो। मैले चाहिँ मेरो काँचुली पनि फेरिसकेँ, किनभने अघि मेरो अर्कै आउटफिट थियो। अनि अब जुत्ता चाहिँ अघिल्लोकै जुत्ता लगाउँछु। अनि मेरो आउटफिटमा कस्तो देखिरहेको छ मलाई प्लिज कमेन्ट गर्नु होला। मेरो जुत्ता चाहिँ जुत्ता पनि होइन क्या, जुत्ता चाहिँ यहाँ छ मेरो नयाँ स्निकर्स। र अब मेरो पिच, यसको चाहिँ के के हो, के के हो, बहिनीको के हो, सबै पिच अनि अलग अलग कलर छ त भाइ।
के के होइन, एउटै हो।
एकदम यो चाहिँ मिट पिच हो, त्यो चाहिँ हो विथ लेमन, म चाहिँ विदाउट लेमन हो नि त, I'm not lemon guy.
लेमन हो।
र अब सामना त अब बाहिर आऊ बहिनी भनेको मान्दैन, अनि के गर्नु त नि।
सामु त पाक्यो होला हौ भित्र।
अब जन्नतवाला फिल भइरहेछ जाडोमा, ए गर्मीमा चिसो। खोइ म्याक्स खोइ धन्नै यार, म्या धन्नै लुगामा लाग्यो यार। यो कसले आँखा लाग्यो नि माको त। पखाइ पखाइ बाबु,
हजुर भन्नुहोस्।
पखाइ कहाँ यसले कुदाउँछ। र हामी चाहिँ अब बिहे एटेन्ड गरेर टक्क हामी चाहिँ जाँदैछौँ इटरी पानबारीबाट।
बिहामा भ्लग गरिसक्यो खास बिहामा चाङदाङ दुङदुङ है इरिटेट।
बिहेमा गरिरहेको होइन यार। अनि बिहेमा त छिर्नुभन्दा छिटो निस्किनु थियो। अनि त्यो
तर तेरो पनि चिनेको मान्छे भेटिरहेको थियो।
त्यो साथीहरू भेटेको रहेछ, साथीहरू आएको रहेछ, उसको पनि साथीको बिहे अरे। अनि के अरे अब जङ्गलको बाटो छ नि त, अनि धरान जाने बाटो चाहिँ अझै त्यो पिच रोड बिग्रेको पिच रोड चाहिँ अझै डेन्जर हुन्छ क्या, त्यो गाडीहरू ग्राम ग्राम छिर्छ होइन। अनि त्यो भएर मलाई चाहिँ बरु त्यो एउटा फिल्ममा छ नि, हम खानदानी गरिब ऐसे नहीं कि पहिले अमिर थिए फिर गरिब भयो, त्यस्तो होइन। यो पहिल्यै बिग्रेको बाटो हो, यो खतमै भएको बाटो, त्यही भएर यहाँ पिचै छैन होइन। अनि धरान र पानबारीको चाहिँ बाटो चाहिँ पहिला पिच थियो अनि अहिले बिग्रेको छ नि त। अनि पिच र कच्ची भयो भने चाहिँ झन् नराम्रो हुन्छ क्या।
तर यो जुन छ नि कच्ची बाटो कच्ची नै राम्रो हुन्छ होइन, तर यो पनि पिच बाटो बिग्रेर कच्ची भएको नि त।
हो अब भर्खर कच्ची भएको हो क्या, बुझिरहेको छ चाहिँ। अब यहाँको यो चाहिँ यसलाई ठिकै मान्न सकिन्छ। धरानको चाहिँ अब त्यो एकदम साह्रो तेज हुन्छ नि त त्यो पिचमा पनि।
गडाङ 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 गडाङ।
अनि ग्राम ग्राम गर्दा मलाई यो टायरहरू त्यो बजेको देख्यो भने कस्तो चिसो भएर आउँछ क्या। किनभने मेरो कस्तो भएको छ भने धरानबाट स्कुटीमा आउँदै थिएँ होइन, त्यो सम्झिन पानी पनि परिरहेको छ सिम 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 होइन, अनि त्यो खाल्टो चाहिँ भरिएछ पानीले होइन, अनि ड्याममा जाँदाखेरि त्यो रिङ सिङ बाङ्गिएर है हावासावा फ्यासफुस गयो।
गडाङ।
अनि ठेल्दै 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 उहाँ के अरे पानी पियाबाट तल त्यो दिन फेरि सबै बन्द रहेछ। साथी विदेशबाट आएको थियो, साथीलाई लिएर चाहिँ स्कुटीमा हालेर लिएर गयो। धरानमा आउँदा साथीलाई ठेल्दै ठेल्दै लिएर आयो, पाता फर्केर उहाँ तर्राबाट तल होम्समा पुगेर अनि एउटा पसल खोल्न लगाएर होला त्यो दिन त खोल्न लगाएर गऱ्यौँ। अनि रिङसिङ सबै बाङ्गिगयो। अनि त्यहाँदेखि मलाई यस्तोसँग साह्रै केही गयामै भयो भने यो रिङसिङ भाँच्यो क्या भन्ने खालको परिहाल्छ क्या। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि डराउँछ भनेको यही हो। अब हामी जान्छौँ विराटनगर, भाइरल दिदी आउनु भएको छ। भाइरल दिदीको नाम यसले बिगारेर भाइरल दिदी भाइरल दिदी बनायो, चाहिँ झोल बनायो। दिदीको नाम चाहिँ के जो भाइ
झोल हो कि झोल हो कि जेसुकै होस्, झोल हो भाइरल दिदी हो।
जो यसले अनि
झोल मोमो जस्तै झोल अनि भाइरल दिदी।
ल
तर सबैले टिकटकमा देख्नुभयो भने चाहिँ कहीँ देख्नुभयो भने अनफलो हालिदिनै सिधै, काम छैन।
अब यो बाटो यस्तो छ। अब जस यति अनि यसले चाहिँ भन्दै उतैबाट जाऊँ भन्दै थियो, मैले भने त्यता पुग्ने टाइममा यहाँ मेन हाइवे निस्किन्छ, आनन्द हुन्छ भनेको। त्यति समयमा हामी आइपुग्यौँ।
ओइ हात्ती आउँदैन हात्ती
हात्ती आयो भने त माया फेरि हात्ती चढेर फेरि दादा फेरि पुरानो उयो हो नि त। फेरि मलाई पहिला यस्तो हो क्या, रेन्जर पनि हो, फरेस्ट रेन्जर होइन हो नि, 10 वर्ष जति कलकत्तामा फरेस्ट रेन्जर गरेको नि त।
हो। कलकत्ता चाहिँ कहिले बसिछ त?
ल अब थाहै छैन ल ल।
कैसा अरे हामी त म भालोबासी।
यो बेङ्गलोर, यो बङ्गाली हो बाबु, बङ्गाली
ए कलकत्तामा के भएछ त?
यस्तै यस्तै बोल्छ, बङ्गालीले बोल्छ। मछली पुरा माछै हुन्छ अरे कि जाल पनि माछा, भात पनि माछा,
अन्त मलाई क्या माछा भात खानु मन लागिरहेछ हौ औँली।
मलाई चाहिँ फेरि माछा
आज भातै खाएको छैन, मकै खाएर बसिरहेको छ, च्याङ्ला खाएर।
हो आज त च्याख्ला खाएर ओहो बिहानदेखिको मकै मात्रै खा। अब गएर पिज्जा ढडिया यो भुँडी यत्रो पिज्जा खाऊँ भन्छ यसले, नखाउँ होला पिज्जा, बिरयानी खाउँ होला।
धेरै फेरि
भात हो नि त, भात नेपाली हो, भात खाने।
यो भातै रहेछ क्या यो। यसलाई जति गरे पनि जे गरे नि यसलाई भातै चाहिन्छ। मलाई चाहिँ नट भात पर्छ, अब स्यान्डविच पर्छ।
अनि हो स्यान्डविच गर्छ। अनि यस्तो रहेछ। अब विराटनगर जाँदैछौँ, बाटो बाटोमा यसो यसो गरौँ न। आज धेरै लामो हुँदैन भ्लग। ए यो कस्तो भन्दा यो र म भेटेपछि चाहिँ भ्लग पनि 60 मिनटको हालिदिन्छु क्या।
गफै गरेर बस्छु मैले आज।
आजको भ्लग दुई दिनलाई पुग्ने हालिदिन्छ। My God यार। ल फाइनली आइसक्यौँ, हाम्रो रोड आयो महाको
ओ बाटो आयो, बाटो बाटो। धन्न यसले भ्लग गरेर भुलायो कि नत्र त म फ्रस्ट्रेट हुन्छु यार यस्तोमा गाडीमा बाटोमा बाटोमा गाडी कुदाउनु।
म त्यो अघि दुई चारवटा बम सम्झेँ।
ओ यो गाडी चाहिँ कहाँ गएको है? हेर त है,
युआइटी गाडीमा कहाँ जङ्गल जङ्गल हिँड्या, तरुनी लिएर हिँड्या महाको अरे छ नि
के गर्दैछ यो जङ्गलमा यो गाडी? छ तरुनी त्यहाँ। ऊ यसलाई चाहिँ पुलिस छैन त भनिदिउँ न हौ।
पुलिस चेकिङमा, पुलिस हामी नै हो अरे। ल बाई बाई।
त पुलिस होइन।
पछाडिबाट सरप्राइज दिनु लाग्यो क्या। ए दिदीले पुरा कन्ट्रोल भयो
कत्रो भएछ यो त साँच्चीकैमा। यो हेर्दा कत्रो भएको यो त, मोटो मोटो।
छैन। मेरो दिदी कति दुब्लाएर यहाँ अरे दिदी, यहाँ आएर दिदीले केही नखाइकन पपकर्न र यो के हो, यो दुध मात्रै, यो दुधको कफी हो, लाटे लाटे आइस लाटे।
धरानबाट 20 किलो घटेर आएको गएको थियो, फेरि 25 किलो के खाएको
नमस्ते हो, हाई भन्दै
यो त नमस्ते भन्नु। ओइ हाम्रो मान्छे जुत्ता हेर्न,
बाफ्रे।
हेर त भएको भए तैँले पनि पाउँछस् कि त, मैले किनिदिएको सबै
बस साइज थिएन दिदीको।
तैँले हो मलाई चाहिँ नकिनिदिनु होइन, मलाई नै नकिनिदिनु होइन।
ए दिदीलाई नै अस्ति जुत्ता भनेर वालेट भिडा,
वालेट भिडाएन लास्टमा त, तर वालेट दामी थियो है, तर वालेट त दामी थियो।
वालेट त दामी नै थियो नि दिदी।
मगाउन त मैले
यो दिदीले भनेको अरे यो कसरी लाज या?
क्या।
कसम कसम मैले लार्ज होइन, एकछिन यो हाम्रो पिज्जा होइन होला यार, हेल्थ पिज्जा नै हो यो।
भगवान कसम खानु, भगवान कसम खानु, भगवान कसम खानु।
भगवान् कसम मैले यहाँको छेउको मगाएको, छेउको चाहिँ ल्याइदिउ न बहिनी भनेको,
कस्तो छेउको भनेको लाज भन्यो नि त, छेउको भन्नु।
पढे लेखेको मान्छे पनि छेउको भन्छ,
छेउको एज लाइक मैले लार्ज मगाएको।
लाज भन्नु नभनेर छेउको छेउको भनेको कि
अनि उसले फेरि पिज्जाको लागि देखायो, पिज्जा पनि फेरि। ल साथीहरू, अब हामी चाहिँ जे होस् दिदीसँग भेट्यौँ ओऱ्यौँ खायौँ, देखिहाल्नुभयो होइन, के के खायौँ सबै खाएको नि खिच्न पाइएन जस्तो लाग्यो मलाई। ठिक छ अब। अनि मलाई चाहिँ एकदम रिग्रेट पनि भयो। अब भुँडीको लागि चाहिँ मैले अब आजदेखि चाहिँ हिजोदेखि
तैँले जे पायो खाएर क्या बिरयानी सिरयानी के
मैले मधु छोडिदिएँ। आजदेखि मा यो जो हाई क्यालोरी फुडहरू सब कटअप, इभन मैले चिया छोडिदिने भएमा अब ठुलो डिसिजन,
चिया त पेट लाग्ने रहेछ चियाले क्या त्यहाँ।
लाइफको ठुलो डिसिजन मैले चिया छोडिदिने भयो कि साथीहरू। अनि बहिनी र दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ। अनि पछि अब हामी जान्छौँ इटहरीबाट हुँदै उता। अनि यिनीहरूलाई नलिने,
यिनीहरूलाई खाएको छ त्यत्रो क्यालोरी बर्न गर न।
यिनीहरूलाई क्यालोरी बन्द गराइदिउँ होइन, हाई क्यालोरी फुडहरू। फेरि यत्रो हिँडाइदिएको फेरि यार।
ओइ अघि भनेको कुरा गाउँले,
दिदीको रियाक्सन के छ
अघि भनेको कुरा क्या
के छ?
ठाउँ छैन पछाडि।
ए ल ल त्यो दिदीले चल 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 चल।
जान्दैन के गरेको होइन यो, जान्दैन के होइन यो, यस्तो अगाडि राखेर
ओ होइन कहाँ छ गाडी हो?
जबरजस्ती कहाँ पुऱ्याइदिइरहेको क्या।
के हो यो? पकाइसिन हौ के साह्रो हो हतार। हामी हुँदा हुँदा किन टेन्सन?
यताबाट
क्या हो यो हालौँ न,
तँ यता आइज न, तँ चाहिँ यता
यता आउनु मेरो दिदी, यता आउनु।
यहाँ बस, यहाँ ठिक छ, रेकर्ड छ। अब भाइरल दिदी यत्रो विदेशबाट आउनु भएको छ, दुई दुईवटा सुटकेस लिएर है, अब मिलाएर राख्नु पऱ्यो नि त ठाउँ, ठाउँ मिलाउनु पर्छ।
यो पनि हालौँ
अब यहाँ चाहिँ अब सामान धेरै छ होइन, भाइरल दिदी अगाडि अट्दैन, भाइरल दिदीलाई खोल्दै गाउँली दिदी
यहाँ बुढी।
सुती सुती आनन्दले बस्न, अगाडि अट्दैनस् क्या, अगाडि अगाडि अट्दैनस् क्या त, अगाडि हेर्न यत्रो सामान छ नि त कहाँ अट्छस्, त्यही भएर सुतेर जान। यहाँ
अट अट म गाडी कुदाउँछु, म गाडी कुदाउँछु, म गाडी कुदाउँछु।
आमा
गाडी गुडाउँछु चाहिँ भन्न, कुदाउँछु नि बस्नु
हो यो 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 यही बस, यही बस, तै बस, बस त, बस बस बस
हो छिर्न छिटो
दिदी फायर।
बस
ल ल साथीहरू, अब यस्तै छ जिन्दगी दर्पण होइन,
अब यो पालि अलिकति मोटा रहेछ क्या,
किनभने भित्र हाम्रो यस्तो फुल भइसकेको छ नि त।
गीत नगरे।
अनि दिदीलाई यहाँ हालेर लिएर जाने भनेको दिदी मान्नु भएन यार, तर देउस मान्न त पर्थ्यो दिदी यार, के हो यार। ल अब हामी छुट्टिन लाग्यौँ, एकदम दुःख ओए के हो। अनि अब म चाहिँ चट्ट लगाएर अब मेरो बाइक
नजान गाउँली नजान,
त हरानमै छ, मेरो बाइकको इच्छा ख्याल राखिदियो है बाबु, बाई बाई दिदी, ल बाई बाई, ल
ल ल नजान गाउँली नजान।
ल बहिनी बाई बाई, दिदी बाई बाई। ल अब आजको भ्लग चाहिँ मैले यहीँ एन्ड गरिदिउँ क्या। ल
ओइ बस्न ओइ।
ए म बिचमा रहेँ नि त, यहाँ ट्राफिक नियम पालना गर्नु परेन। के हो साथीहरू, मैले ठुलो गल्ती गरेँ होइन। गल्ती के हो भन्दाखेरि मैले चाहिँ बाइकको चाबी शशाङ्कलाई दिएँ, अब मेरो कोठाको चाबी पनि बाइककै चाबीमा थियो। अनि के गर्ने यार, माको छौँ तनाव भयो होइन। अनि अब आफ्नो त फेरि दिमाग त त्यो दिमाग त चल्छ, दिमाग चल्ने मात्रै होइन, धेरै चल्ने भयो क्या। अब यसलाई फोड्न पर्ने भयो। यसलाई फोड्नको लागि मैले आफ्नो एकदम टेक्निकल दिमागहरू लाउँछु नि त। अब तपाईँहरू चाहिँ एउटा यो चाहिँ इन्टरटेनमेन्टको लागि होइन, यो चाहिँ एजुकेसन पर्पजको लागि हो। त्यो भएर प्लिज तपाईँहरूले यो घरमा ट्राई नगर्नु होला, पुलिसले पक्रिन सक्छ। अब हामी यो चाबीलाई 1 2 3 एकछिन एकछिन भनौँ 1 2 3 होइन त, यसलाई यो चाबीलाई एकछिन कहाँ गयो, यो चाबीलाई हामीले 1 2 3 1 2 3 1 2 3। हेर्नुहोस्, यसलाई हामीले चाबीलाई सक्सेसफुल्ली हामीले फोडिसकेको छौँ। र कृपया यस्तो कुराहरू चाहिँ तपाईँहरूले घरमा ट्राई नगर्नु होला, समाउँछ पुलिसले मागेको छौँ। म चाहिँ अब आफ्नै घर भएर मैले चाहिँ नि गरिगएँ। र आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु, किनभने रातको समय छ। अब मैले पनि धेरै कुराहरू गर्न बाँकी छ, कामहरू, लुगाहरू फेर्ने ओर्ने यताउता गर्ने। र जतिजना पनि भ्लगको एन्ड हेर्नु भएको छ, किनभने आजको भ्लग एकदम लामो भएको छ र यो लामो भ्लगलाई पनि तपाईँहरूले हेरेर मन पराइदिनु भयो। कतिजनाले एक लामो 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 भ्लग हाल्नु भनेर भनिरहनु भएको थियो, उहाँहरूको फाइनली इच्छा पुरा भइसकेको छ। मैले चाहिँ एक दुईवटा लुगाहरू धोएर गएको थिएँ। अनि सबैजनालाई चाहिँ thank you very much भन्न चाहन्छु, जतिजना मेरो भ्लगहरू लास्टसम्म हेरिदिनुहुन्छ। सबैजनालाई माया छ है त, माया। ल बाई बाई, गुड नाइट।